सातै प्रदेशमा कोटिहोम गर्ने, कोटिहोमको आयोजना गर्ने, सनातन धर्म संस्कृतिको जागरण गर्ने, सनातनीहरूबीच एकता गर्ने, सनातन धर्मको रक्षा गर्ने, विश्वमा सुख शान्ति समृद्धि र विश्व कल्याणको कामना गर्ने उद्देश्यका साथ र दुःखबाट मुक्ति प्राप्ति हुन्छ भन्ने हिसाबले अहिले हामी यो क्रममा एक हप्ताको तयारीमा यो यति विशाल यज्ञको एउटा आयोजना भइराखेको छ।
केहीले भन्नुहुन्छ तपाईँ पोखरामा पनि घाटामा गयो भन्ने कुरा गर्नुभयो, पशुपति कोटिमा पनि बराबर भयो भन्ने कुरा गर्नुभयो, तर ब्याक टु ब्याक भइरहेछन्, यो कसरी भन्ने कुरा गर्नुभएको छ?
होइन, यस्तो छ, यो सम्पूर्ण आम श्रद्धालु भक्तजनहरूको साथ सहयोग हो। अहिले हामीले खर्चलाई धेरै कटौती गर्ने प्रयास गरिरहेका छौँ र यो घाटा र नाफा कुनै व्यापार व्यवसाय होइन। यो यज्ञ विशुद्ध यो सामाजिक सेवाको लागि, धर्म आर्जनको लागि, आध्यात्मिक जागरणको लागि हो। यहाँ मलाई हरेक एउटा सानो सियोदेखि लिएर सुनसम्म सहयोग साथ गर्ने हरेक व्यक्तिले तन मन धन वचन र कर्मले सहयोग साथ गर्ने व्यक्तित्व हुनुहुन्छ। यो यज्ञ श्रावण 1 गतेदेखि आगामी भाद्र 21 गतेसम्म हुँदैछ। देशका राजनेताहरू, देश विदेशका साधु सन्त धर्मगुरु जगद्गुरुहरूको यहाँ आगमन हुँदैछ र चर्चित चर्चित कथा व्यासहरूको यहाँ आगमन हुँदैछ। राष्ट्रिय स्तरका गायक गायिका नायक नायिकाहरूको लर्को त अब हजुरले देखिरहनु भएकै छ, रेखा थापाज्यूदेखि लिएर पूर्णकला विशीज्यू।
In house creation.
Pashupati Koti home विराट ज्ञानमा आएको अपार सफलता पश्चात सातै प्रदेशमा कोटिहोम गर्ने, कोटिहोमको आयोजना गर्ने, सनातन धर्म संस्कृतिको जागरण गर्ने, सनातनीहरूबीच एकता गर्ने, सनातन धर्मको रक्षा गर्ने, विश्वमा सुख शान्ति समृद्धि र विश्व कल्याणको कामना गर्ने उद्देश्यका साथ हामीले अब वैशाखदेखि नै, वैशाख 17 गतेदेखि जेठ 26 गतेसम्म गण्डकी कोटिहोम सातैवटा प्रदेशमा कार्यक्रम गर्ने लक्ष्य अनुरूप गण्डकी कोटिहोम सम्पन्न गरिसके पश्चात अस्ति भर्खर असारको 15 गते मात्रै हामी काठमाडौँ फर्क्यौँ र यो श्रावण महिनामा यत्तिकै बसिरहन मन लागेन। भगवानको गुणगान गर्ने, भगवानको कथा सुन्ने यो बानी नै परिसक्यो र आगामी केही समयभित्रै कोशी प्रदेशमा कोशी कोटिहोम ज्ञान महायज्ञ गर्ने जुन सङ्कल्प थियो, यो बिचमा फेरि पुनः अहिले राष्ट्रमा सङ्कट छ, विश्वभरि नै सङ्कट छ, अत्यन्तै आपत्ति विपत्तिहरू आइरहेका छन्, देश देशहरूमा लडाइँ छ, सुख शान्ति समृद्धि छैन, एकदमै पीडा छ र हरेक व्यक्तिका मनोकामना पनि परिपूर्ण हुन् र यो सबै संसारका आम मान्छेहरूको सङ्कट दूर होस्, आपत्ति विपत्ति दुःख कष्ट सबै निवारण होस् भन्ने हेतुले चाहिँ यो श्रावण 1 गतेदेखि भाद्र 21 सम्म यो सङ्कट मोचन।
खास ठ्याक्कै यसको उद्देश्य खास के हो गुरु?
हजुर, विशेष गरेर हुन त हामीले पोहोर साल जुन कोटिहोम ज्ञान महायज्ञबाट सङ्कलित दान रकमबाट भक्तपुरमा हामीले 3 रोपनीभन्दा बढी जमिन प्राप्त गरेका छौँ आश्रमको लागि। छोरीको घर ज्येष्ठ नारी आश्रम, जहाँ दुखी गरिब पीडित बाटोमा अल्पत्र पर्नुभएका, घाँस बाँस कपास स्वास्थ्य र सुरक्षाबाट वञ्चित भएका आमा बुवाहरूलाई संरक्षण गर्ने त्यहाँ आश्रमको एउटा शिलान्यास, भवनको शिलान्यास गरिसकेको छ। त्यो आश्रमको भवनलाई पूर्णता दिने सँगसँगै ललितपुर गोदावरी नगरपालिका वार्ड नम्बर 3 तानसेन टारमा पनि पोहोरको यज्ञबाट करिब 2 करोड रुपियाँ त्यहाँ लगानी गरेर केही जमिन हामीले प्राप्त गरेका छौँ। त्यो जमिन आश्रमको नाममा पनि आइसकेको छ र अहिले भवन पनि शिलान्यास गरिसकेको छ विगतमै हामीले पोहोर सालै।
ईश्वर दाहिना भयो भने कसैको केही
र पोहोर मङ्सिरमा हामीले गएको मङ्सिरमा गरियो भनौँ न, एक साल पनि भएको छैन। र त्यहाँ त्यो आश्रममा भवन पनि पूर्णता दिने, भवनलाई निर्माण गर्ने र अहिले जुन मामा घर आश्रम चाहिँ भाडाको घरमा चलिरहेको छ, 86 जना बालबालिकाले घाँस बाँस कपास स्वास्थ्य शिक्षा र सुरक्षा प्राप्त गरिराख्नु भएको छ र त्यस आश्रममा बसेर गएको एसईमा A+ समेत ल्याउन एउटा अनाथ आश्रममा बसेको बालिकालाई हरेक सुविधाहरू हामीले त्यहाँ दिएका छौँ।
दिउँसोमा कहीँ बाटोमा हिँड्दै
आश्रममै आएर पढ्ने व्यवस्था, पढाउने व्यवस्था, शिक्षक शिक्षिका हायर गरेका छौँ र त्यो आश्रमलाई हजारौँ त्यस्ता दुखी गरिब पीडित बालबच्चाहरू हुनुहुन्छ नेपालमा र ती बच्चाहरूलाई चाहिँ शिक्षा दीक्षा दिने हाम्रो दायित्व छ, हाम्रो कर्तव्य छ, हाम्रो लक्ष्य छ, हाम्रो उद्देश्य छ।
केहीले भन्नुहुन्छ तपाईँ पोखरामा पनि घाटामा गयो भन्ने कुरा गर्नुभयो, पशुपति कोटिमा पनि बराबर भयो भन्ने कुरा गर्नुभयो, तर ब्याक टु ब्याक भइरहेछन्, यो कसरी भन्ने कुरा गर्नुभएको छ?
होइन, यस्तो छ, यो सम्पूर्ण।
सम्पूर्ण आम श्रद्धालु भक्तजनहरूको साथ सहयोग हो। अहिले हामीले खर्चलाई धेरै कटौती गर्ने प्रयास गरिरहेका छौँ र यो घाटा र नाफा कुनै व्यापार व्यवसाय होइन। यो यज्ञ विशुद्ध यो सामाजिक सेवाको लागि, धर्म आर्जनको लागि, आध्यात्मिक जागरणको लागि हो। यहाँ मलाई हरेक एउटा सानो सियोदेखि लिएर सुनसम्म सहयोग साथ गर्ने हरेक व्यक्तिले तन मन धन वचन र कर्मले सहयोग साथ गर्ने व्यक्तित्व हुनुहुन्छ। लाखौँ भक्तहरूको थोरै थोरै रकमले पनि हामीले आश्रम निर्माण गर्छौँ। आश्रमको अहिले जमिन प्राप्त पनि भएको छ। मानव सेवा फाउन्डेसन अक्षय कोष स्थापना पनि गर्ने, सँगसँगै धर्मको जागरण पनि गर्ने र जतिपल्ट हार खाए पनि यो कर्मलाई छोड्न हुँदैन भनेर आम भक्तहरूसँग ऋण धन गरेर, ऋण गरेर यज्ञ गरिरहेको छु। नेपालमा ऋण गरेर यज्ञ गर्ने व्यक्तिको रूपमा म एक्लै छु जस्तो मलाई लाग्छ। तर पनि सबैको साथ यो उपस्थिति, यो सहयोग, यो मायाको कारणले नै हामी बाँचिरहेका छौँ।
माया पाइरहनु भएको छ।
अन्यथा म पनि खाडी मुलुकतिर गएर चाहिँ बेल्चा हाल्न पर्ने स्थिति आउनु स्थिति थियो। तर पनि आम भक्तहरूको सहयोग साथले यतिसम्म अरूलाई आफूले खाएर अरूलाई पनि खुवाउन सकिएको छ, आफू बाँचेर अरूलाई बचाउन सकिएको छ। सनातन संस्कृति, मातृभूमि नेपाल आमा, यो राष्ट्रको धरोहरलाई बचाउने, यहाँका शक्तिपीठहरूलाई विश्वभरि प्रचार गर्ने। भारतमा 1 अरब 40 करोड भारतीयहरू छन्। ती भारतीयहरूमध्ये 1%ले मात्रै पनि नेपालको पशुपतिनाथ दर्शन गरे भने, मुक्तिनाथ दर्शन गरे भने हाम्रो त्यतिले मात्र नेपाललाई पाल्न पुग्छ। पर्यटकीय, धार्मिक पर्यटकीयको वृद्धि हुन्छ, चौतर्फी विकास हुन्छ, सनातन संस्कृतिको जगेर्ना हुन्छ, आर्थिक समृद्धि हुन्छ, नेपालीको समृद्धि हुन्छ र दुःखबाट मुक्ति प्राप्ति हुन्छ भन्ने हिसाबले अहिले हामी यो कर्म एक हप्ताको तयारीमा यो यति विशाल यज्ञको एउटा आयोजना भइराखेको छ।
पशुपति कोटियम, गण्डकी कोटियम यो अहिले महायज्ञ गरेर सामाजिक काम गर्नुभएको छ, सामाजिक काम पनि भइरहेको छ। यो कति दिनसम्म रहन्छ र अन्तिममा श्रद्धालु भजनलाई के भन्नुहुन्छ?
एकदमै यो यज्ञ श्रावण 1 गतेदेखि आगामी भाद्र 21 गतेसम्म हुँदैछ। देशका राजनेताहरू, देश विदेशका साधु सन्त, धर्मगुरु, जगद्गुरुहरूको यहाँ आगमन हुँदैछ र चर्चित चर्चित कथा व्यासहरूको यहाँ आगमन हुँदैछ। राष्ट्रिय स्तरका गायक गायिका, नायक नायिकाहरूको लर्को त अब हजुरले देखिरहनु भएकै छ। रेखा थापाज्यूदेखि लिएर पूर्णकला विशीज्यू, विभिन्न प्रतियोगितामा प्रथम हुने हाम्रो प्रोसेस पाण्डेजीदेखि लिएर धेरै कलाकारहरूको यहाँ लर्को हुनुहुन्छ। आफै कलाकार आएर दान समेत आज हाम्रो शाहीजीले पनि दान प्रदान गर्नुभयो। स्वयं यहाँ अन्यत्र कलाकारहरूलाई पैसा दिएर आउने जाने टिकट दिएर बोलाइन्छ, उल्टै पैसा दिइन्छ।
समयदान गर्नुभएको छ।
यहाँ भनेको कलाकारले आफै स्वयं यहाँ दान दिनुभएको छ। त्यो किसिमको सहयोग साथ समय दान यहाँ गर्नुभएको छ। श्रावणी महामेला एउटा अभूतपूर्व भएको छ र मलाई लाग्छ यो गण्डकी कोट्याम, पशुपति कोट्यामलाई पनि जित्ने क्षमता राख्ने यो यज्ञ हुन्छ कि भन्ने यो प्रारम्भिक चरणको अहिले 2-3 दिन मात्र हुँदैछ यो यज्ञको। 1 गते त उद्घाटन मात्रै भयो, कलश यात्रा मात्रै भयो, 2, 3, 4, 5 यो बिचमा साँच्चैकै लाखौँ भक्तहरूले यहाँ प्रवेश, बिहान उज्यालो भएदेखि रातिसम्म यो किसिमको उपस्थिति हामीले साथ पाएका छौँ र जताततै पनि यो यज्ञको चर्चा परिचर्चा देश विदेशमा भएको छ, यहाँहरूको कारणले पनि हो यो। श्रद्धेय मेरा पूज्य पूजनीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, पूर्व मेची, महाकाली, कोशी प्रदेशदेखि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशसम्म र विदेशमा समेत रहेर मातृभूमिलाई माया गर्ने, हाम्रो मामा घरलाई, हाम्रो छोरीको घरलाई, मानव सेवा फाउन्डेसनलाई, हाम्रो कर्मलाई माया गर्ने सबैप्रति जो विभिन्न मिडिया माध्यमबाट यहाँहरूको जुन चर्चित सामाजिक अभियन्ता, चर्चित सञ्चारकर्मीज्यूहरू जो हुनुहुन्छ, यहाँहरूको माध्यमबाट एकचोटि आएर हाम्रो काम हेर्नुहोस्। नेपालको इतिहासमै अनाथालय आश्रममा बस्ने बालिकाले एसईई जस्तो इक्जाममा A+ ल्याउन क्षमता राख्ने, नगरपालिकाबाट सम्मानित भएका छन् हाम्रा बालबच्चाहरू, स्कुलको होल फर्स्ट भएका छन्, कक्षाको प्रथम भएका छन्। त्यो किसिमको शिक्षा दीक्षा हामीले दिएका छौँ। त्यही भएर अरूको कुरा सुन्ने भन्दा पनि हाम्रो कर्म हेरेर हामीलाई माया गर्नुहोस्, सहयोग गर्नुहोस् र भाद्र 21सम्म एक दिन भए पनि आएर भगवान्को पशुपतिनाथको दर्शन र हाम्रो यो अभियानको चर्चा परिचर्चा गरेर प्रसाद ग्रहण गर्न, कथा सुन्न, यहाँको रस आनन्द लिन, जीवनमा केही समय भए पनि भक्तिको लागि, समाजसेवाको लागि, धर्मको लागि, मातृभूमिको लागि दिउँ, आफ्नो स्वार्थ मात्र नहेरौँ भनेर सबैलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु।
ठिक छ, जुन उद्देश्यले गर्नुभएको छ त्यो उद्देश्य पुरा होस् र हामी यो सकेपछि तपाईँको आश्रममा पनि आउनेछौँ।
हस्, धेरै धेरै स्वागत, धन्यवाद सबैप्रति, अत्यन्तै आभारी छु, ऋणी छु।
धन्यवाद।
धन्यवाद, धेरै धेरै आभार।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.